सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म बिबिए सेकेन्ड इयरको Macro Economics Unit 2 National Income Accounting भन्ने च्याप्टरको 2080मा सोधेको क्वेसन नम्बर 16को सोलुसन गर्न गइरहेको छु र हाम्रो क्वेसन यस प्रकार रहेको छ। क्वेसनले सोधेको छ nominal GDP, real GDP, GDP deflator र रेट अफ इन्फ्लेसन भनेर सोधेको छ एक नम्बरमा। दुई नम्बरमा सोधेको छ why the real GDP is better measurement of welfare than nominal GDP भनेर सोधेको छ र यसको सोलुसन मैले यहाँ यस प्रकार गरेको छु, जुन तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर मैले जुन क्वेसनमा जसरी दिएको छ त्यसरी नै यहाँनिर सारेको छु। क्वेसनमा इयर 2021, 2022 र 2023 भनेर दिएको छ। यहाँ क्वान्टिटी दिएको छ, क्वान्टिटीलाई क्युए, क्वान्टिटी भनेको हाम्रो क्वेसनमा आउटपुट दिएको छ, आउटपुटलाई नै क्वान्टिटी भन्छ। क्युए, पिए, क्युबी, पिबी भनेको प्राइस भनेको पिए, क्वान्टिटी भनेको आउटपुट। अनि यसको ट्याक्कै हामीले यहाँसम्म मैले जस्तो सारेको छु, यहाँसम्म जुन क्वेसनले दिएछ त्यसरी नै सारेको छु र यहाँदेखि उता मैले हिसाब गरेको छु। र हामीलाई क्वेसनले के भनेको छ भने यहाँनिर हेर्न सक्नुहुनेछ, नोमिनल जिडिपी निकाल भनेको छ। सुरुमा नोमिनल जिडिपी भनेको छ। नोमिनल जिडिपी ननिकालिकन हामीले रियल जिडिपी निकाल्न सक्दैनौँ। त्यसैले यहाँनिर मैले नोमिनल जिडिपी निकालेको छु। नोमिनल जिडिपीको फर्मुला 2021को लगाएको छु। फर्मुला यहाँनिर हेर्न सक्नुहुनेछ। र यो क्युए भने पिए भनेको 900, क्युए भनेको 300, क्युबी भनेको 1000, पिबी भनेको 80। यतिलाई मल्टिप्लाई गर्दाखेरि 3,50,000 आयो। 2021को हामीहरूको निस्क्यो। 21को निस्के पछाडि 22को पनि त्यसरी नै गरेको छौँ, हेर्न सक्नुहुनेछ। 22को पनि त्यसरी नै गरेको छौँ, 23को पनि त्यसरी नै गरेको छौँ। र यहाँनिर आयो हामीहरूको नोमिनल जिडिपी आयो। नोमिनल जिडिपीलाई यहाँ हामीहरूले टक्कसँगले राखेको छौँ मिलाएर। यसरी गर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ, सफा देखिन्छ, एन्सर पनि मजाले देखिन्छ र कपी काट्नेले राम्रो मार्क्स दिन्छ, मजाले मार्क्स दिन्छ। र हामीलाई सेकेन्ड नम्बरमा सोधेको छ रियल जिडिपी निकाल भनेको छ। रियल जिडिपीको फर्मुला लगाएको छौँ हामीले, देख्न सक्नुहुनेछ। रियल जिडिपी निकाल्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने छ एउटा कुरो, के भने म यहाँ भन्छु। जुन हामीले नोमिनल जिडिपी निकाल्छौँ, नोमिनल जिडिपी निकाल्दाखेरि चाहिँ त्यही वर्षको मूल्य र त्यही वर्षको क्वान्टिटीसँग मल्टिप्लाई गरेर जोडेर गर्ने थियो भने हामीले रियल जिडिपी निकाल्दाखेरि चाहिँ सुरुको वर्ष भनेको त्यही वर्षको मूल्य र त्यही वर्षको क्वान्टिटीसँग मल्टिप्लाई गरिन्छ र दोस्रो वर्षदेखि चाहिँ भनेको हामीहरूको दोस्रो वर्षको क्वान्टिटी इन्टु पहिलो वर्षको मूल्य गरेर गर्ने। जस्तै कस्तो भने यहाँनिर हामीले यो नोमिनल जिडिपी निकालेको, ए रियल जिडिपी निकालेको नि। रियल जिडिपी निकाल्दाखेरि चाहिँ 2021को निकाल्दाखेरि चाहिँ यही ट्याक्कै राख्ने हो, यही 300 इन्टु 900 प्लस 1000 इन्टु यति गरेर यति नै आउँछ, यहाँनिर देख्न सक्नुहुनेछ। र हामीले 2022को निकाल्दाखेरि चाहिँ यो क्वान्टिटी अफ ए भनेको यो भयो र हामीले यसको यहाँको मूल्यसँग मल्टिप्लाई गर्ने होइन, यहाँ पहिलो वर्षकोसँग चाहिँ गर्ने, यो 900सँग चाहिँ 350 इन्टु 900 प्लस अनि फेरि हाम्रो क्वान्टिटी त यही नै हुन्छ, यही 22कै हुन्छ र यसको मूल्य फेरि भनेको 21को हुन्छ। हामीले रियल जिडिपी निकाल्दाखेरि चाहिँ त्यही वर्षको क्वान्टिटी र अघिल्लो वर्षको मूल्य हालेर मल्टिप्लाई गरेर गर्नुपर्छ। त्यसो गर्दाखेरि 3,50,000 इन्टु 900 प्लस 1300 इन्टु 80 गर्दाखेरि 4,19,000 आयो। र फेरि हामीले तेस्रो वर्षको पनि निकालेको छौँ। तेस्रो वर्षको पनि त्यसरी नै गरेर प्राइस चाहिँ अघिल्लो वर्षको हालेको छौँ। यो 375 इन्टु 1000 प्लस 1700 इन्टु 120 गर्ने, त्यति गर्दाखेरि 5,79,000 आउँछ। र यहाँ तल वर्किङ नोटमा गरेको छौँ र यहाँ हामीले मजाले सफा क्लियर पारेर यहाँ माथि फर्मेटमा गरिदिएको छौँ। यसरी भयो भने चाहिँ देख्दाखेरि पनि एकदम हेरौँ हेरौँ लाग्ने, आकर्षक लाग्ने र कपी काट्नेले पनि राम्रो मार्क्स दिने खालको गरेको छौँ। र हामीलाई तेस्रोमा सोधेको छ जिडिपी डिफ्लेक्टर निकाल भनेको छ।
जिडिपी डिफ्लेक्टर निकाल्ने हामीहरूको फर्मुला भनेको nominal GDP by real GDP into 100%। हामीहरूको अब यहाँ अघि जुन जति निस्केको छ यहाँ नोमिनल जिडिपी 3,50,000, यो पनि 3,50,000 डिभाइडेड बाई यति गरेर इन्टु 100 गर्दाखेरि 100 नै आउँछ। यहाँनिर देख्न सक्नुहुनेछ। र अब जिडिपी डिफ्लेक्टर 2022को निकाल्दाखेरि पनि त्यही हो, त्यही फर्मुला भयो। त्यही यहाँको यो लगाउने एमाउन्ट यो लगाउने, यसले डिभाइड गर्ने अनि इन्टु 100 गर्दाखेरि यति आउँछ। अनि 2023को पनि त्यस्तै हो, त्यस्तै इन्टु गरेर गर्दाखेरि यति आउँछ। यो भनेको हामीहरूको जिडिपी डिफ्लेक्टर र त्यो निकालेकोलाई हामीहरूले यहाँनिर टक्कसँगले राखेको छौँ मिलाएर। र तेस्रोमा हामीलाई सोधेको छ रेट अफ इन्फ्लेसन भनेर सोधेको छ। तेस्रोमा रेट अफ इन्फ्लेसन निकाल्दाखेरि चाहिँ यो यसको formula change in GDP deflator divided by GDP deflator of previous year into 100 भनेर भनेको छ। अब यसको चाहिँ पहिलो वर्षको हुँदैन, रेट अफ इन्फ्लेसन भनेको चाहिँ 2021को चाहिँ हुँदैन, किनभने अब यहाँ चेन्ज इन जिडिपी डिफ्लेक्टर भनेको छ नि त, चेन्ज भने पछाडि त योसँग अब यहाँ घटाउनु पर्छ, यो र यो घटाउँदाखेरि त यो 2022को आउँछ। अब हामीले 2021को निकाल्दाखेरि त यसको अगाडिको इयरको छैन नि त एमाउन्ट, नभए पछाडि यसको जिरै हुन्छ, जिरो भएपछि किन देखाउने भनेर मैले देखाइनँ, यो बुझ्नु होला तपाईँहरूले पनि। र 2022को हामीले निकालेको छौँ, यसरी निकालेको छौँ नि। चेन्ज इन जिडिपी डिफ्लेक्टर भनेको छ यो 120.76 माइनस 100, अनि यहाँ तल भनेको छ previous year, GDP deflator for previous year भन्छ, यो अघिल्लो वर्षको राख्नुपर्छ। यो 120.76 भनेको 2022को, अनि 100 भनेको 2021को र प्रिभियस इयर भनेको त्यो अगाडिको 100को भइहाल्यो। यति गर्दाखेरि 20.76 आयो हामीहरूको रेट अफ इन्फ्लेसन 2022। अब यहाँ रेट अफ इन्फ्लेसन 2023 निकाल्दाखेरि पनि फर्मुला त्यही भइहाल्यो र 118.82 माइनस 120 माइनस 7 छ गर्ने, त्यो अघिको यता जुन आएको छ त्योसँग त्यति गर्ने र यसको प्रिभियस इयर भनेको यो भयो र इन्टु यति गर्दाखेरि यसको 1.6 आयो। यति गर्दाखेरि हामीहरूको एक नम्बरको एन्सर सबै आइसक्यो। एक नम्बरको एन्सर यहाँ हेर्न सक्नुहुनेछ है, nominal GDP, real GDP, GDP deflator र रेट अफ इन्फ्लेसन आइसक्यो। र अब हामीलाई दुई नम्बरमा के सोधेको छ भन्दा why the real GDP is better measurement of welfare than nominal GDP भनेर सोधेको छ। के भनेको छ भने किन वास्तविक अथवा रियल जिडिपीलाई मात्रै नोमिनल भन्दा वेलफेयरको राम्रो सूचक मानिन्छ भनेर यहाँ हामीलाई सोधेको छ। र यसको हामीले के बुझ्न सक्छौँ भने यहाँ मैले लेखेको छु, real GDP is better measurement of welfare than nominal GDP because real GDP includes change price level for inflation, whereas nominal GDP does not include the change in price level or inflation भनेर यहाँ मैले गरेको छु। र यसलाई के भनेको हो भने, यसलाई के भन्न खोजेको हो भने म रियल जिडिपी वेलफेयरको राम्रो मापन हो अरे, किनभने यसले मूल्य स्तरलाई चाहिँ ध्यानमा राख्छ र वास्तविक वस्तु तथा सेवाको वृद्धिलाई देखाउँछ। तर नोमिनल जिडिपीले भने मूल्य परिवर्तनलाई ध्यानमा राख्दैन, जसले गर्दा वेलफेयरको बारेमा गलत सङ्केत दिन सक्छ। त्यसैले एकदम real GDP is better, nominal GDP भन्दा चाहिँ रियल जिडिपी एकदम बेटर हुन्छ भन्न खोजेको छ। र हामीले यसको यो 2 मार्क्समा सोधेको रहेछ, 2 मार्क्समा सोधेको छ र त्यही अनुसारको लेख्दा हुन्छ। तर हामीले नोमिनल जिडिपी र रियल जिडिपीको बारेमा मजाले बुझेको छौँ भने यो गर्न कुनै पनि समस्या नै हुँदैन। म फेरि नोमिनल जिडिपी र रियल जिडिपीको बारेमा यहाँ बुझाउन गइरहेको छु। रियल जिडिपीले चाहिँ मूल्य स्तर घटाएर वास्तविक उत्पादन र आम्दानी देखाउँछ। तर जब रियल जिडिपी बढ्छ भने मानिसले वस्तु तथा सेवा पाउँछ, जसले जीवनस्तर सुधार्छ। त्यसैले रियल जिडिपीलाई जनकल्याण वेलफेयरको राम्रो सूचक पनि मानिन्छ। यहाँ यति भन्दै गर्दाखेरि वेलफेयर भनेको चाहिँ के हो भन्ने पनि तपाईँहरूको दिमागमा आउँछ होला। वेलफेयर भनेको सामान्य अर्थमा मानिसहरूको सुख सुविधा तथा जीवनस्तर कस्तो छ, समृद्धि कस्तो छ भन्ने कुरा सामान्य अर्थमा त्यो बुझिन्छ। तर यसलाई हामीले अर्थशास्त्रको भाषामा के बुझ्ने गर्छौँ भने आय, उपभोग, स्वास्थ्य स्थिति, जीवन स्तर जस्ता कुरा कति छन् भन्ने बुझिन्छ अथवा मानिसहरू कति राम्रोसँग बाँचिरहेका छन् भन्ने पनि मापन गरिन्छ अथवा आवश्यकता कति पुरा गर्न सक्छ। अर्थशास्त्रमा मानिसका इच्छा आकाङ्क्षाहरू एकदम अनगिन्ती हुन्छन्, तर इच्छा आकाङ्क्षा भएर मात्रै हुँदैन। इच्छा आकाङ्क्षाहरूलाई चाहिँ पुरा गर्ने आफूसँग आफू आर्थिक स्थिति पनि हुनुपर्छ र त्यसको आवश्यकता कति पुरा गर्न सक्छ भन्ने पनि बुझिन्छ। जस्तै हामीले वेलफेयर भनेको त्यही मानिसहरूलाई कस्तो प्रभाव परेको छ भन्ने बुझिन्छ। जस्तै पैसा मात्रै धेरै हुनु भनेको वेलफेयर हुनु होइन नि त। पैसा धेरै हुनु भनेको कस्तोलाई चाहिँ हामी जस्तै इक्जाम्पल है, कस्तोलाई चाहिँ हामीले वेलफेयर हुनु भन्ने बुझिन्छ भने वस्तु तथा सेवा सस्तो उपलब्ध हुनु हो। त्यसलाई चाहिँ हामीले जीवनशैली पनि हाम्रो सजिलो हुन्छ र वेलफेयर पनि बढ्छ। पैसा धेरै हुनु वेलफेयर होइन, वस्तु तथा सेवा सस्तो हुनु, उपलब्ध हुनु चाहिँ हामीहरूको वेलफेयर हुनु हो। र यसरी नै नर्मल नोमिनल जिडिपी र रियल जिडिपीको बारेमा बुझ्यौँ हामीले भने यसको एन्सर त मजाले लेख्न सकि नै हाल्छौँ। यहाँ मैले पनि गरेको छु। यसैलाई तपाईँहरूले स्क्रिनसट गरेर लेख्न पनि सक्नुहुनेछ, नत्र भने आफैले मिलाएर पनि गर्न सक्नुहुनेछ। र आजको यो 2080 सालमा सोधेको क्वेसन चाहिँ मैले सोलुसन गरिसकेको छु। र यस्तै यस्तै भिडियोहरू अरू अरू पनि चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकनमा दबाउनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।